कसरी त्यसै बोल्दै हिँड्ने? देशको एउटा प्रधानमन्त्री भएको मान्छे यो यस्तो हो, यो यस्तो, जो मन लाग्यो त्यो बोल्दै जाने।
होइन, ज्ञानेन्द्र शाह मूर्ति चोर, मूर्ति तस्कर होइन,
मलाई थाहा छैन, आफूलाई थाहा नभएको कुरो मैले तपाईँलाई बताउन सक्दिनँ।
प्रचण्डजीले भनिदिनु भयो त्यही।
प्रचण्डजीले भने प्रचण्डजीलाई सोध्नुहोस्। अहिले कोही नपाएर जगमान गुरुङलाई उभाएको छ।
चिन्नुहुन्छ तपाईँले जगमान गुरुङलाई?
किन नचिन्नु जगमान गुरुङलाई? उहाँले साहित्य हेर्नु भएको छ, राजा गद्दीमा बस्ने असारमा।
उहाँको साइत विश्वास छ, विश्वास लागेको छ तपाईँलाई त्यो साइतको?
ज्योतिषी, म ज्योतिषीमा चाहिँ विश्वास गर्ने मान्छे हुँ बाबु, तर यसमा यति छिटो होला जस्तो मलाई लाग्दैन। किनभने राजाले शासन गरे तापनि उनले पनि रोटी बेल्नै पर्छ, नबेलिकन हुँदैन।
भारतले हिन्दू राष्ट्र बनाउन चाहन्छ नेपाल?
हिन्दू राष्ट्र बनाउन चाहन्छ र ऊ त आफ्नो तागत पुगेदेखि सबै विश्वको वातावरण पुगेदेखि एउटा राज्य बनाउन चाहन्छ। नेपाललाई हिन्दू राष्ट्र त के आफूले त्यो भारत त्यो हिन्दू राष्ट्र त त्यसको हो नि, उसले थेकेर हिन्दुस्तान त त्यसको नाम हो, हाम्रो नाम त होइन भन्ने हिन्दुस्तान त उसले टिकाएर राख्नुपर्ने, आफूले चाहिँ टिकाएर राख्न नसक्ने, हाम्रो जिम्मा लाउँछ, हाम्रो जिम्मा लगाइदिने
भारतको एउटा राज्य। नेपालमा जबरजस्ती थोपर्ने। आमा, नेपालमा हिन्दू राष्ट्र बन्नु नेपालीको हितमा छ कि छैन तपाईँले भन्नु त?
छैन। मैले पहिले भनेको थिएँ, अहिले पनि भन्छु बाबु, यहाँ काटाकाट हुन्छ। एउटा गाउँबाट अर्को जुन गाउँमा मतवालीहरूको बाहुल्य हुन्छ त्यो गाउँबाट छेत्री र बाहुनलाई काटेर निकाल्छ, छेत्रीको बाहुनको बाहुल्य भएको बाटो मतवालीहरूलाई कुटेर पिटेर काटेर निकाल्छ।
हिन्दू राष्ट्र भएर शान्त हुँदैन नेपाल?
हुँदैन, हुँदैन, हुँदैन। यो धर्म र जातिको कुरो भनेको बहुत नाजुक चिज हो बाबु। यो कसो
होइन, केही राजावादीले त के तर्क गर्छन् भने हाम्रो संस्कृति नाश गरे, हिन्दूहरूको संस्कृति नाश गर्ने, नेपाल हिन्दू राष्ट्र यत्रो 81% भएको हिन्दूमा।
त्यो उनको कुरो हो, त्यो उनको कुरो हो। तर तपाईँ हामीले सोच्ने चाहिँ के भनेदेखि यो राष्ट्र हिन्दू राष्ट्र भयो भने, हिन्दू राष्ट्र बनायो भने बाबु यहाँ एक दुसराको काटाकाट हुन्छ, नेपाली नेपालीकै झगडा हुन्छ, अरू चाहिँदैन।
होइन, राजेन्द्र लिङ्गदेनले त हामीले नेतृत्व गरेर ल्याइयो, त्यत्रो जनमानस देखाइयो भनेर भन्नुभयो राजेन्द्र लिङ्गदेनले।
कसले? खैर उनीहरूले त्यसो भन्नु स्वाभाविकै हो, उनीहरू चाहिरहेको थिए, त्यस्तो देखाउन चाहिरहेको थियो। उनीहरूले नि कोसिस नगरेको होइन, कोसिस गरेको होला, तर त्यहाँ अत्याधिक मान्छे चाहिँ र धार्मिक दृष्टिले प्रेरित भएका, धार्मिक दृष्टिले प्रेरित भएका मान्छेहरू ज्यादा थिए जस्तो मलाई लाग्छ।
होइन आमा, एउटा अचम्मको कुरा भयो अहिले। राजा भनेर जिन्दगीभरि राजनीति गरेको कमल थापालाई राजाले पत्याउनु भएन। राजा भनेर जिन्दगीभरि राजनीति गरेको राजेन्द्र लिङ्गदेन होइन, त्यत्रो संसददेखि सडकसम्म उहाँको त्यत्रो शक्ति भएको राजेन्द्र लिङ्गदेनलाई पूर्व राजा ज्ञानेन्द्रले किन पत्याउनु भएन दुईजना हस्ती नेताहरूलाई?
ज्ञानेन्द्र सरकार यी नेताहरूभन्दा पहिलेदेखि राजनीति गरेका र अब राजा चाहियो भन्नलाई को चाहियो त भन्दा त्यो पहिलेका राजावादीहरू चाहिए।
अहिले यिनीहरू नक्कली राजावादी हुन् र?
यदि राजाको लागि श्रद्धा छ, राजाको लागि भक्ति छ, राजा चाहियो भन्छन् भने कसले भन्छन्? ती राजावादीहरूले भन्छन्। अहिलेका दलवादीहरूले त भन्दैन। यस कारणले राजाले धेरै सोची सम्झी बुझी अहिलेका दललाई, अब तपाईँ के भन्नुभएको, कमल थापालाई राजाले कसरी पत्याउने? एउटा आफ्नो क्षेत्रबाट चुनाव लड्नु जित्नु सक्नु भएन। अब लिङ्गदेनजी जसो तसो बस्नुभयो, योभन्दा पहिले कुनै पनि त्यसरी जुलुस निकाल्नु सक्नु भएन।
भनेदेखि यस कारणले
होइन, कमल थापा र राजेन्द्र लिङ्गदेन अलिक नक्कली राजावादी हुन्
होइन, उनीहरू आत्मैले राजा चाहिने मान्छे, राजा चाहिन्छ भन्ने मान्छे हुन्।
होइन? ज्ञानेन्द्र शाहको लागि चाहिँ नक्कली बने तिनीहरू।
ज्ञानेन्द्रले पनि नक्कली बनाएको होइन, सबै परिस्थिति दलहरूको चरित्र देखेर अब चाहिँ मैले यसो भन्दाखेरि जनताले पत्याउँछ।
पत्यार लागेन।
एउटा यो दलहरूले जो दलीय प्रकारको ढङ्ग ढाँचाले जो राजनीति गरेको थियो त्यसले त देश बन्ने, नेपाल बनाउने खालको छैन बाबु। यी आफू नीति, आफ्ना अनुहार ऐनामा हेर्ने, आफू बन्ने, आफू धनी हुने, सबैसँग आफ्नो ढङ्गले सम्बन्ध राख्ने र सबैसँग खालि पैसा मात्रै लिने, उद्योगपतिहरूसँग पनि, ठेकदारहरूसँग पनि, बाटो निर्माणकर्ताहरूसँग पनि पैसा नलिकन त उनीहरू कामै नदिने, त्यस्ता प्रकारका प्रवृत्तिहरू सबै देखेर नै अब यो बेलामा मैले छक्का हान्नु पर्यो भनेर राजाले छक्का हानेको हो र जनताले राजालाई अहिले साथ दिन पनि खोजिरहेछ। अनि ठाउँ ठाउँमा भगवानको, देवी देवताको, मठ मन्दिरको दर्शनको नाताले उहाँ गएर राजा भइसकेका मान्छे, राजाका सन्तान, राजसत्ता कस्तो हुन्छ त्यो आफ्ना बाबुका पालादेखिका, बाजेका पालादेखिका, बराजुका पालादेखिका भोग्दै आएका त्यति ज्ञान त राख्छन् नि। अनि लु यो चाहिँ बेला ठिक्क छ, मैले छक्का हान्ने भनेर उहाँले छक्का हान्नुभएको।
छक्का हान्न सक्नु होला होइन, तयारी त गर्नुभयो उहाँले, फायर त खोल्नुभयो ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसकै अवसरमा जुन विज्ञप्ति अलिकति दिनुभयो, फायर त उहाँले खोल्नुभयो सुरुवात त। यो भात पाक्छ आमा, यो किसिमको आगोले भात पाक्छ, भान्सा पाक्छ, चल्ने देख्नुहुन्छ?
पहिलो दिन त मैले भान्सा पाक्दैन भने, अब चाहिँ यसो लाग्छ नपत्याउने खोलाले बगाउने पो हो कि। किनभने यो देशको अब पाथिभरामा ऊ लैजान्छु भन्दा लान दिएन।
केबल कार।
यस कारणले यस्ता यस्ता काण्डहरूले के गर्छ भने मान्छेलाई विद्रोही बनाउँछ बाबु। यस कारणले अब चाहिँ
जे पनि हुन सक्छ भन्ने लागेको छ तपाईँलाई पनि, जे पनि हुन सक्छ भन्ने लागेको छ तपाईँलाई।
होइन, यही ढङ्गले जुन ढङ्गले आज राजाप्रति सद्भावना जनताले दर्शाइराखेका छन्, यही ढङ्गले किन भनेदेखि अब दलहरूप्रति दर्शाउने त खालि उनीहरूकै सिपबाट मात्रै छ, अरू कुनै ढङ्ग छैन। यस कारणले दलहरूप्रति आकर्षित हुने अब तरिका छैन। अब जो छ तरिका त राजैप्रति दर्शनीय छ। दलहरूले त गरेर 15-20 वर्ष उनीहरूलाई हेरे, उनीहरूको तमासा खालि आफै बनिएछ, आफै मिठो खाछ, आफ्नै राम्रो लाग्छ, आफ्नै मान्छे छ, जहाँ पनि कर्मचारीमा नि आफ्नै घुसा छ, आर्मीमा नि आफ्नै घुसा छ, प्रहरीमा नि आफ्नै खुट्टा छ, आफ्नो मान्छेदेखि अरू मान्छे त देख्दै देख्दैन। अरू मान्छेका नानीहरू सबै ताँत लागेर विदेश जानु परेछ, 12 पास गर्नु पाएको छैन, विदेश जानलाई खुट्टा उटालेर बस्नु परेछ भने यो आदि तौर तरिका देखेर विकास नभएको होइन। राजा महेन्द्रले एउटा
एकैछिनमा आम्ला त्यो अघि तपाईँले भन्नुभयो जे पनि हुनसक्छ भनेर भन्नुभयो।
हो
यो नेपालको राजनीति, नेपालमा यो व्यवस्था परिवर्तनहरू जहिलेसुकै छिमेक होइन, विदेश पनि त्यत्तिकै प्रभावशाली हुँदै आए पहिलादेखि नै होइन। सायद त्यो पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनदेखि 62-63को आन्दोलन पनि हैन, विदेशीहरूको सद्भाव सहयोग त देखियो। अहिले पनि त झन्डा त उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको झन्डा अस्ति देख्नुभएकै होला। हिन्दू राष्ट्रको एजेन्डा कतै न कतैबाट भारतले नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र फर्काउन खोजेको छ अहिलेको नरेन्द्र मोदीको सरकारले भनेर आशंका गर्ने छन्।
अब कुरा
तपाईँलाई त्यस्तो लागेको छ आमा, नेपालमा हिन्दू राष्ट्र फर्किन सम्भव छ?
तपाईँ ऊ जुन प्रकारको अहिले राजावादीको हुल हामीले देख्यौँ नि, यो हाम्रो कल्पनादेखि बाहिरको हो बाबु।
बाहिरको हो।
हामीले यसरी मोटरसाइकलको र्यालीमा यत्रो र्याली होला या राजा यसरी भित्रिने बेलामा यसरी सारा थुप्रेला भने राप्रपाले आफ्नो कार्यकर्ताहरूलाई भन्यो होला आइदिनुहोस् भनेर। ती राप्रपाले पनि कल्पना नगरेको मान्छेहरू भेला भए बाबु, भेला भए। यस कारणले यही ढङ्गले यदि साँचो राजनीति गर्ने र नेपालीलाई बुझ्ने र नेपालीको अध्ययन गर्ने राजा हो भने ज्ञानेन्द्रले राम्रो अध्ययन गरेको छ अहिलेको परिस्थितिको। यही ढङ्गले जनता बढ्दै गयो भने कसैले रोक्नु सक्दैन।
हैन, विदेशको भारतको पनि उहाँलाई छत्रछाया हात छ।
त्यो मलाई थाहा नभएको कुरो म भन्न सक्दिनँ बाबु।
हिन्दू राष्ट्रको सेन्टिमेन्टमा त भारतले त चाहन्छ होला नि त नेपालमा हिन्दू राष्ट्र बनाउन।
ऊ त पूर्ण चाहन्छ नि। भारतको त सली नेपाल, भारतको सली ढली गरेको पौराणिक कालदेखि
भारतले
यहाँको कुनै ऋषिमुनिलाई तप गर्नु पर्यो नेपालकै धरतीमा आउनु पर्ने। यहाँ तप गर्ने ठाउँ ठुल्ठुला मानव सरोवर जस्ता, दामोदर कुण्डा जस्ता, यस्ता अनेक ढङ्गका मुक्तिनाथ जस्ता यस्ता ठाउँहरू त सबै यहाँ छ भन्ने रत्नाकर डाकु जस्ता मान्छे रामायण लेख्ने हुने, वाल्मीकि बन्ने, यही आए।
यहाँ आएर वाल्मीकि बनेर निस्के।
यहाँ जन्मेका मान्छे, भारतमा जन्मेका मान्छे यहाँ आएर राम बन्ने, यहाँका सीतालाई बिहा गरेर लैजाने भने यो सबै कुरोले गर्दाखेरि नेपाल र भारतको सम्बन्ध अहिलेको होइन, ऐतिहासिक सम्बन्ध हो, धेरै पुरानो।
भारतले हिन्दू राष्ट्र बनाउन चाहन्छ नेपाल? भारतले हिन्दू राष्ट्र बनाउन चाहन्छ नेपाल?
हिन्दू राष्ट्र बनाउन चाहन्छ र ऊ त आफ्नो तागत पुगेदेखि सबै विश्वको वातावरण पुगेदेखि एउटा राज्य बनाउन चाहन्छ। नेपाललाई हिन्दू राष्ट्र त के आफूले त्यो भारत त्यो हिन्दू राष्ट्र त त्यसको हो नि, उसले थेकेर हिन्दुस्तान त त्यसको नाम हो, हाम्रो नाम त होइन भन्ने हिन्दुस्तान त उसले टिकाएर राख्नुपर्ने, आफूले चाहिँ टिकाएर राख्न नसक्ने, हाम्रो जिम्मा लगाइदिने।
भारतको एउटा राज्य। नेपालमा जबरजस्ती थोपर्ने।
राजा जुन बेलामा लोक 7 सालमा गाथा र गादी बाजी राखेर त्रिभुवन गए, त्यही बेलामा नेपाललाई एउटा सिक्किम जस्तो भुटान जस्तो बनाउनु चाहेको, तर राजा महेन्द्रले चाहेनन् त्यस्ता।
आमा, नेपालमा हिन्दू राष्ट्र बन्नु नेपालीको हितमा छ कि छैन तपाईँले भन्नु त?
छैन। मैले पहिले भनेको थिएँ, अहिले पनि भन्छु बाबु, यहाँ काटाकाट हुन्छ। एउटा गाउँबाट अर्को जुन गाउँमा मतवालीहरूको बाहुल्य हुन्छ त्यो गाउँबाट छेत्री र बाहुनलाई काटेर निकाल्छ, छेत्रीको बाहुनको बाहुल्य भएको बाटो मतवालीहरूलाई कुटेर पिटेर काटेर निकाल्छ।
हिन्दू राष्ट्र भएर शान्त हुँदैन नेपाल?
हुँदैन, हुँदैन, हुँदैन। यो धर्म र जातिको कुरो भनेको बहुत नाजुक चिज हो बाबु। यो कसो
होइन, केही राजावादीले त के तर्क गर्छन् भने हाम्रो संस्कृति नाश गरे, हिन्दूहरूको संस्कृति नाश गर्ने, नेपाल हिन्दू राष्ट्र यत्रो 81% भएको हिन्दूमा
त्यो उनको कुरो हो, त्यो उनको कुरो हो। तर तपाईँ हामीले सोच्ने चाहिँ के भनेदेखि यो राष्ट्र हिन्दू राष्ट्र भयो भने, हिन्दू राष्ट्र बनायो भने बाबु यहाँ एक दुसराको काटाकाट हुन्छ, नेपाली नेपालीकै झगडा हुन्छ, अरू चाहिँदैन। त्यस्तो मलाई लाग्छ।
त्यस्तो एजेन्डा किन बोकेर हिँड्दैछन् त त्यसो भए? त्यस्तो एजेन्डा किन बोकेर हिँड्ने राजावादीहरूले किन हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्दैछन् त त्यसो भए?
को उनीहरू काजी र बाजे भएको हुनाले, नवराजी त्यो बुक्ने पनि बाजे भएको, जनै लाउने हिन्दू भएको हुनाले र यी सफल भयो भनेदेखि त यिनी त ऊ माथि चढ्ने भयो नि, त्यसै भएर बोकेर हिँडेको।
भनेको यो हिन्दू राष्ट्रलाई आदिवासी, जनजाति, दलित, उत्पीडितहरूले स्वीकार्दैनन् यो।
स्वीकार्दैन, स्वीकार्दैन, मतवाली जतिले स्वीकार्दैनन् बाबु, त्यस्तो लाग्छ मलाई।
त्यसो भए अब राजा फर्किने सम्भावना पनि छ, छैन पनि, जे पनि हुन सक्छ।
जे पनि हुनसक्छ यदि यसै गरिकन जनता जसरी अहिले राजा जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँका जनताहरू जसरी उठेको छ, अहिले कोही नपाएर जगमान गुरुङलाई उभाएको छ।
चिन्नुहुन्छ तपाईँले जगमान गुरुङलाई?
किन नचिन्नु जगमान गुरुङलाई? उनी राजनीतिकै मान्छे होइन, तर त्यत्रो गण्डकीमा पुरा घुमेर हिँड्यो, एउटा पनि गुरुङ नहुनु त राजालाई त लाज हुने भयो, अनि जगमान गुरुङलाई उभ्यायो।
उहाँ त अहिले राजा ल्याउने कमान्डर। तर नेतृत्व गर्ने बेलामा नवराज सुवेदी नै चाहियो, बाहुन, जनैवाला बाहुन।
चाहियो, उसले सक्दैन नि त, ऊ राजनीतिज्ञ होइन जगमान गुरुङ, सांस्कृतिकविद, यहाँ विद्वान, उहाँले साहित्य हेर्नु भएको छ, राजा गद्दीमा बस्ने असारमा।
उहाँको साइत विश्वास छ, विश्वास लागेको छ तपाईँलाई त्यो साइतको?
ज्योतिषी, म ज्योतिषीमा चाहिँ विश्वास गर्ने मान्छे हुँ बाबु, तर यसमा यति छिटो होला जस्तो मलाई लाग्दैन। किनभने राजाले शासन गरे तापनि उनले पनि रोटी बेल्नै पर्छ, नबेटिकन हुँदैन।
एउटा कुरा नि आमा, दलहरूले भने जति गरेनन् होला होइन? केपी शर्मा ओली, प्रचण्ड, पुष्प शेरबहादुर देउवाहरूले गणतन्त्र आएपछि भने जति जनताको चाहे जति विकास भएन होला, तर धेरै विकास नेपाल धेरै अगाडि त बढ्या छ। पूर्व राजा आएर अहिले भएका ती जे समस्याहरू छन्, बेरोजगारीको जो समस्या छ हामीसँग, त्यो सबै छुमन्तर हुन्छ आमा।
होइन, यिनले यी दलहरूले एक त आफूमुखी भए, अर्को नचाहिँदो चिजमा ज्यादा खर्च गरेको छ बाबु।
यसैको उपज हो यो
बस त्यसैको उपज हो यो।
भनेको यो दलहरू सुध्रिँदाको दिन।
अब चाहिँदो चिज 9-9 वर्ष 10-10 वर्ष एउटा पुल दिएर त्यसै राखिरहेछ, एउटा बाटो कालो पत्रे गर्नु सकेको छैन, एउटा भत्किएको ठाउँ बनाउँदैन, हस्पिटलमा एउटा उपकरणहरू नभएर त्यसै त्यो त्यसै बसिरहेछ। यस्ता चिज चाहिँ नहेरेर सुत्केरीलाई खर्च, यस्तो गर्ने उस्तो गर्ने, विद्यार्थीलाई खाजा चाहिन्छ त्यो पनि,
तर प्राथमिकता के हो भन्ने,
तर ठिक टाइममा कुन बेलामा कुन काम गर्नुपर्छ त्यो काम चाहिँ नगरेर नचाहिँदो नचाहिँदो काममा खर्च गरिराखेका छन्। चाहिँदो काममा चाहिँ जुन कामले चाहिँ र ज्यादा असर पर्छ, ज्यादा प्रभाव जनतामा पार्छ।
मुख्य प्राथमिकता के हो?
अब उहाँ 3 महिना भइसक्यो भुइँचालोले घर भत्काएर बसेको, तिनलाई दिने छैन। अहिले यिनले बल्ल एउटा काम चाहिँ गर्यो है, सुकुम्बासीलाई जग्गा दिलाउने काम। यस्ता कामहरू गर्नुपर्छ।
भनेको यो दलहरू सुध्रिँदाको दिनमा नेपालमा राजा चाहिन्छ भन्ने आवाज बन्द हुन्छ आमा,
ए सम्भव छ। यिनले यति आकर्षित भएर काम गर्यो भने काम गर्दै पनि जाने, आफूलाई पनि योग्यता क्षमता राखे भनेदेखि ती त जनतै नै हुन्।
सुधार्दै जाने
अब जनता रिझाउने राजा र दलवादीमा अब होडबाजी लाग्छ बाबु।
प्रतिस्पर्धा हुनु पर्यो।
जसको ठुलो जुलुस उही साँडे, जसले ज्यादा मान्छे। अब यो हेरौँ चैत 15 गते
15 गते अब प्रचण्डजीले पनि अब समाजवादी मोर्चाबाट मान्छे उतार्छु भनेर भन्नुभएको छ, राजावादीहरू नि कसिएका छन्।
भनेदेखि
आमा अलिकति अब तपाईँ मन्त्री पनि बन्नुभयो होइन पञ्चायतकालमै, नवराज सुवेदी चाहिँ तपाईँ मन्त्री हुँदा के थिए उहाँ, के हुनुहुन्थ्यो?
उहाँ त बाबु म मन्त्री बन्दाखेरि भन्दा पहिलेदेखि नै सहभागी भएर आएका, विद्यार्थीदेखि उहाँ त सिधै मन्त्री पदमा गएको मान्छे थियो। मान्छे अलि टाठा थिए, बाठा थिए, चतुरा थिए,
चतुरा थिए।
बालकादेखिको सङ्घर्षपूर्ण जीवन बिताएको, आफ्ना बाबुआमाको घरमा रामेसाब उहाँको उहाँ नबसेर सिन्धुलीमा मामाको घरमा बसेको थिए, उनका मामा बाठा थिए भनेदेखि त्यसो भएको हुनाले उनी धेरै टाठा धेरै बाठा। त्यो बेलामा कलेज पढ्ने सिन्धुलीका केटाहरूमा तिनी पनि पढ्थे, पञ्चायती व्यवस्था सुरु हुनुभन्दा पहिले।
उहाँ त उहाँको र ज्ञानेन्द्र शाहको जुन किसिमको टक्कर भन्ने हामीले इतिहासमा पढ्न पाइन्छ, उहाँकै बुकमा पनि पढेको छु मैले, हो यो घडी काण्डदेखि अनेक अनेक काण्डका नाममा। फेरि त्यस्तो मान्छेलाई चाहिँ ज्ञानेन्द्र शाहले किन नेतृत्व सुम्पनु भयो? के हो त्यस्तो क्षमता उहाँको?
ज्ञानेन्द्रजीले पुरा नवराजीको पल्सेसन थामी पञ्चायती व्यवस्थामै थामेको मान्छे। यस कारणले यिनी मान्छे धेरै पक्का, कसैलाई वचन दिँदैन, दिएपछि र काम गरेर देखाउँछ भन्ने उनलाई विश्वास परेको हुनाले नै आज नवराजीलाई छान्नुभयो। त्यस्ता तिनी भन्दाखेरि धेरै धेरै योग्यहरू पञ्चहरू थिए नि, भए तापनि अरूलाई नवराजी त खाँटी मान्छे हो बाबु, खाँटी मान्छे हो।
खाटी मान्छे, बोलेको पुरा गर्ने मान्छे। तर अब 86 वर्षमा हिजो पञ्चायतमा बसेर खाइपाई आएको मान्छेलाई नेपाली जनता नयाँ पुस्ताले किन पत्याउने नवराजलाई?
नवराजलाई पत्याउने होइन, ज्ञानेन्द्रलाई पत्याउने, नवराजलाई पत्याउने होइन, ज्ञानेन्द्रलाई पत्याउने।
हिजो उहाँले शासन गरेको होइन, देखेको होइन।
अब ज्ञानेन्द्र भएर ज्ञानेन्द्रको तरफदारी गरेर काम गर्ने तरिका त आउनु पर्यो नि। तपाईँलाई भात पका भन्यो, भात पकाउनु नै तरिका तपाईँलाई आउँदैन भने कसरी भात पकाउने?
होइन, ज्ञानेन्द्र शाहलाई किन पत्याउने नेपाली जनताले?
यस कारणले ज्ञानेन्द्र शाहले यसरी पत्याउने हो कि ज्ञानेन्द्र शाहले त घोटी घाटी सबै अनुभव गरिसकेको मान्छे हो नवराज।
ज्ञानेन्द्र शाह होइन, ज्ञानेन्द्र शाहलाई किन पत्याउने भन्नु न? नेपालमा राजतन्त्रको त्यत्रो 240 वर्ष शासन देखेकै हो, हामीले जनताले फालेकै हो। अब केपी ओली, शेरबहादुर देउवा फेल भयो भने
तपाईँले फ्यालेर के गर्ने? जुन परिवारमा चाहिँ र बिहान पनि अक्षता छरेर मन्दिर मन्दिर हुन्छ, बेलुका पनि अक्षता छरेर मन्दिर मन्दिर हुन्छ। धेरै जस्ता त परिवार हाम्रा त त्यस्ता छन्, हाम्रा बाबु हाम्रा आमा हाम्रा परिवारहरू त्यस्ता छन्। त्यस्ता परिवारले राजा ज्ञानेन्द्रलाई नपत्याएर रात दिन आफूमुखी कहिले ललिता निवास, कहिले गिरी चिया टी स्टेट, कहिले के झुतेर खाने, आफू मात्रै बन्ने, आफू मात्रै सोख गर्ने, आफू मात्रै लचक। हिजो हवाई चप्पल लाएर प्याट प्याट भएर आएका नेताहरू आज लचकदार चलेर यसो हिँड्दा पनि गार्डले यसो हात समातेर के सिँढी उकाल्ने भनेदेखि त्यस्तामा भएको देखेपछि जनता भुतुक्क हुँदैन। जनताको भात दाल भात तरकारीको चाहिँ र भरोसा छैन, सबै अर्काको बाट ल्याउनु पर्छ, त्यो पनि बेलामा छैन।
जनताको होइन, पूर्व राजाको पनि त राम्रो छवि त रहेनछ नि त। प्रचण्डजीले के के भनिदिनु भयो, के के आरोप उहाँलाई लागेका छन्, मूर्ति तस्करीदेखि सर्पको छाला तस्करीदेखि,
उहाँले भन्नासाथै पत्याउनु पर्छ भन्ने केही छैन।
होइन, स्वयं नवराज सुवेदीले बुकमै लेखिदिनु भयो।
प्रचण्डजी कस्तो मान्छे हुन् त्यो त झन् छर्लक्क चस्मा लगाएर हेरे जस्तो हेरेर आएका हामी। यस कारणले को कस्ता हुन् यो कसैले बताउनु जरुरत छैन।
होइन, ज्ञानेन्द्र शाह पनि त
तर अहिलेको समस्याले राजाको भाउ बढायो, अहिलेको दलीय व्यवहारले राजाको भाउ बढाएको छ बाबु।
होइन, ज्ञानेन्द्र शाह मूर्ति चोर, मूर्ति तस्कर होइन,
मलाई थाहा छैन, आफूलाई थाहा नभएको कुरो मैले तपाईँलाई बताउन सक्दिनँ।
प्रचण्डजीले भनिदिनु भयो त्यही।
प्रचण्डजीले भने प्रचण्डजीलाई सोध्नुहोस्।
स्वयं नवराज सुवेदीले पनि ओ
यही कुरो म भन्छु, आफूलाई राम्रो थाहा भएको कुरो हामीले भन्नुपर्छ।
भन्ने नभए नभन्ने।
कसै त्यसै बोल्दै हिँड्ने,